नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सरकारले अध्यादेश मार्फत ल्याएको 16 खर्ब 47 अर्ब 57 करोडको बजेट 5.5 खर्ब रकम जुटाउने स्रोतबारे अस्पष्ट। नेपालमा शनिबार थप 4487 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 116 जना संक्रमितको मृत्यु। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालका 3वटा भेन्टिलेटर बेड बिग्रिएको एक सातापछि बल्ल मर्मत भए पनि सञ्चालनमा आएन। कोरोना भाइरसको प्रभावले तेह्रथुम सदरमुकाम, म्याङलुङ तथा विभिन्न बजारहरूका होटल व्यवसायी सङ्कटमा, होटलको कोठा भाडा तिर्न समस्या। धरानका बैंक तथा वित्तीय संस्थाहरू सातामा 3 दिनसम्म खुल्ला गर्न दिने निर्णय, 2 बजेसम्म मात्रै खोल्न पाइने। र नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बर 1 समितिद्वारा रक्तदान कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। सरकारले अध्यादेश मार्फत 16 खर्ब 47 अर्ब 57 करोडको बजेट ल्याएको छ, तर 5.5 खर्ब रकम कहाँबाट जुटाउने भन्ने स्पष्ट उल्लेख छैन। सरकारले 16.5 खर्बको बजेट ल्याए पनि राजस्व र वैदेशिक अनुदानबाट जुट्ने रकम 10 खर्ब 88 अर्ब 27 करोड मात्र अनुमान गरिएको छ। यो रकम कुल बजेटभन्दा 5 खर्ब 59 अर्ब 30 करोड कम हो। सरकारले आगामी आर्थिक वर्षमा राजस्वबाट 10 खर्ब 24 अर्ब 90 करोड स्रोत जम्मा हुने अनुमान गरेको छ। त्यस्तै वैदेशिक अनुदानबाट 63 अर्ब 37 करोड प्राप्त हुने अनुमान छ। सरकारले आगामी आर्थिक वर्षमा 6.5 आर्थिक वृद्धि दर पुग्ने अनुमान गरेको छ। बजेटमा अपुग हुने 5 खर्ब 59 अर्ब 30 करोड मध्ये 3 खर्ब 9 अर्ब 29 करोड ऋण लिने अर्थमन्त्री विष्णु पौडेलको भनाइ छ। एकातर्फ कोरोना महामारी र अर्कोतर्फ चुनाव घोषणा गरिएका बेला सरकारले गत वर्षको भन्दा पनि ठूलो बजेट ल्याएको छ। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 74 अर्ब 64 रुपैयाँको बजेट ल्याएको थियो। गत वर्षको भन्दा यो बजेट 1 खर्ब 72 अर्ब 93 करोड रुपैयाँले बढी हो। नेपालमा शनिबार थप 4487 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा 5,53,422 संक्रमित पुगेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6080 जना कोरोना मुक्त बनेका छन्। यो सँगै 4,34,750 कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 116 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 7161 पुगेको छ। हालसम्म कोरोनाबाट निको हुनेको दर 78.6% रहेको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालका 3वटा भेन्टिलेटर बेड बिग्रिएको एक सातापछि बल्ल मर्मत गरिएको छ। मर्मत गरिए पनि हालसम्म सञ्चालनमा आउन नसकेको प्रतिष्ठान स्रोतले जनाएको छ। तर प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले मर्मतपछि शनिबारबाट सञ्चालनमा आएको बताउनुभयो। प्रतिष्ठानमा 15 बेडको आइसियु, 25 बेडको एचडियु सहित 100 बेड क्षमताको कोभिड अस्पताल रहेको छ। तर जेठको दोस्रो साता लागे लगत्तै बिग्रिएको भेन्टिलेटर मर्मत नहुँदा कोभिड अस्पतालमा संक्रमितहरू अन्यन्त्र जान बाध्य बनेका थिए। प्रतिष्ठानमा 2वटा पोर्टेबल भेन्टिलेटरसहित 10वटा भेन्टिलेटर रहेका छन्, तर बिरामीका आफन्तले धरानमा भेन्टिलेटर पाउन सकेका छैनन्। पत्रकार बसन्त बान्तवाले पनि आफ्नो माइजूको उपचारका लागि भेन्टिलेटर नपाएको बताउनुभयो। प्रतिष्ठानका कतिपय प्रमुख पदाधिकारीलाई पनि बिग्रिएको बारे जानकारी गराएको छैन। प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक डाक्टर मोहनचन्द्र रेग्मीले आफूलाई जानकारी नभएको बताउनुभयो। यसबारे बुझ्नका लागि उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, कोभिड अस्पतालको जिम्मेवारी पाएका डाक्टर ज्ञानेन्द्र मल्ललाई बारम्बार फोन गरे पनि फोन उठाउनु भएन। यता सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले बिग्रिएको भए पनि मर्मत गरी सञ्चालनमा आएको बताउनुभयो।
कोरोना भाइरसको प्रभावले तेह्रथुम सदरमुकाम म्याङलुङ तथा विभिन्न बजारहरूका होटल व्यवसायी सङ्कटमा पर्दै गएका छन्। आर्थिक वर्ष सकिन लाग्दा दैनिक आयोजना हुने तालिम, गोष्ठी, विवाह लगायतका सामूहिक कार्यक्रमहरू अहिले ठप्प छ। कोरोनाले सिर्जित परिस्थितिका कारण होटल व्यवसायमा ठूलो क्षति पुगेको 16 वर्षदेखि होटल व्यवसायमा आबद्ध फुपुटी शेर्पाको दुखेसो छ।
यस्तो अवस्था चाहिँ हालसम्म चाहिँ कहिले पनि भएको थिएन यो कोभिड भन्ने कुरा चाहिँ। अनि दुईचोटि चाहिँ लकडाउन हुँदाखेरि चाहिँ हामीलाई चाहिँ धेरै धेरै नै समस्या भयो। अब मैले चाहिँ 16 वर्षसम्म मेरो चाहिँ पेसा चाहिँ होटलै मात्रै गरेको कारणले गर्दा मैले अरू पेसा पनि अप्नाएको छुइनँ। त्यही भएर यहीबाट मैले आय स्रोत पनि जुटाउने, छोराछोरीको बालबच्चाको स्कुलदेखि लिएर आफ्नो परिवार धान्ने कुरादेखि लिएर विभिन्न स्रोत चाहिँ यहीबाट जुटाउने कारणले गर्दाखेरि अब ठ्याक्कै 1 महिना हुन्छ होटल व्यवसाय बन्द गरेको। त्यसरी गर्दाखेरि चाहिँ धेरै अब के खाने, के कसरी चाहिँ अगाडि बढ्ने, के गर्न सकिन्छ भन्नेतिर चाहिँ एकदम सोच विचार गरिराखेको छु।
सरकारले पनि संक्रमणको जोखिमलाई ध्यानमा राख्दै होटल व्यवसायलाई सञ्चालनमा कडाई गरेको छ। म्याङलुङमा मात्र साना ठुला गरी 100 होटल छन्। भाडामा घर लिएर व्यवसाय सञ्चालन गरेका व्यवसायीलाई मासिक भाडा तिर्न समेत कठिन भएको होटल व्यवसायी राजकुमार लिम्बूले बताउनुभयो।
यो लामोसम्मको लकडाउनले गर्दाखेरि होटल व्यवसायमा एकदमै समस्या भएको छ। आफ्नो घर पनि छैन, हामी त होटल घर भाडामा लिएर होटल व्यवसाय गरिरहेका छौँ। त्यही भएर चाहिँ अब यो लकडाउनले गर्दाखेरि धेरै समस्या भइरहेको छ। अब अहिले त खाना बस्नलाई समेत समस्या भइरहेको छ। त्यस पछाडि अब भाडा तिर्नलाई समस्या छ।
जिल्लाका विभिन्न पर्यटकीय क्षेत्रको प्रवेशद्वारकै रूपमा रहेको सदरमुकाम म्याङलुङ निकै पुरानो बजार मानिन्छ। पर्यटकीय सिजनमा विगतका वर्षहरूमा होटल तथा रेस्टुरेन्ट भरिभराउ हुने गरे पनि यस वर्ष अधिकांश होटल रित्तै छन्।
यो बन्दले गर्दाखेरि अब यहाँ मात्रै नभइकन देशभरि नै विश्वभरि नै बन्द चाहिँ परेको छ। तर पनि अब विशेष गरी होटल साइडमा चाहिँ हामीलाई चाहिँ अब होटल एरियामा चाहिँ विशेष गरी धेरै असर परेको छ होइन। अब पहिला विशेष गरी अब चलेकै बेला चाहिँ 50,000देखि 1 लाखसम्म मासिक रूपमा आम्दानी हुन्थ्यो भने अहिले अब बन्दको कारणले गर्दाखेरि चाहिँ ठप्पै भएको छ। मान्छेहरू पनि अब कोही पनि आउनु न कस्टमरहरू बन्दले गर्दाखेरि विशेष गरी होटललाई चाहिँ धेरै नै असर परेको छ भनौँ न।
गत वर्ष पनि लकडाउनका कारण करिब 4 महिना होटल बन्द रहेका थिए। यस वर्ष पनि होटलहरू बन्द भएपछि यो व्यवसाय नै सङ्कटमा छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानका बैंक तथा वित्तीय संस्थाहरू सातामा 3 दिनसम्म खुल्ला राखिने निर्णय भएको छ। धरान उपमहानगरपालिकाले शनिबार सूचना जारी गर्दै सातामा 3 दिन दिउँसो 2 बजेसम्म खुल्ला राख्ने निर्णय सार्वजनिक गरेको हो। शुक्रबार जिल्ला प्रशासन कार्यालय सुनसरीले जेठ 22 गतेसम्म लकडाउन अवधि थप गरेसँगै धरान उपमहानगरले नयाँ व्यवस्था गरेको हो। धरानका बैंक तथा वित्तीय संस्था जेठ 4 गतेदेखि बन्द गरिएको थियो। बैंक तथा वित्तीय संस्थानको हकमा जिल्ला प्रशासनले सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्थाको अत्यावश्यक सेवा सञ्चालनको जिम्मेवारी स्थानीय सरकारलाई दिएको थियो। सोही अनुसार धरान उपमहानगरले स्वास्थ्य मापदण्ड अपनाई 3 दिन बैंक तथा वित्तीय संस्था खुल्ला गर्न सूचना जारी गरेको हो। नेकपा एमाले निकट भातृ संस्थाहरूले 14औं गणतन्त्र दिवसको अवसर पारेर धरानको भानुचोकमा शनिबार साँझ दीप प्रज्वलन गरेका छन्। गणतन्त्र स्थापनार्थ शहादत प्राप्त गरेका वीर शहीद र कोभिडबाट ज्यान गुमाएकाहरूको स्मरण गर्दै शनिबार साँझ दीप प्रज्वलन गरिएको हो। राष्ट्रिय युवा संघ नेपाल धरान, अनेरास्ववियु धरान, अनेम संघ धरान र जी फन्ड धरानले संयुक्त रूपमा दीप प्रज्वलन गरेका छन्। नेपालको नक्सा निर्माण गर्दै दीप प्रज्वलन गरिएको थियो। कार्यक्रममा नेकपा एमालेका संस्थापन पक्षका नेताहरू सहभागी रहेका थिए। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बर 1 समितिले शनिबार रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। अस्पतालहरूमा रगत अभावलाई मध्यनजर गर्दै गरिएको रक्तदानमा 58 युनिट रगत सङ्कलन भएको समितिले जनाएको छ। नेपाल रेडक्रस सोसाइटी सुनसरीको परिसरमा रक्तदान कार्यक्रम गरिएको हो। क्षेत्रीय कार्यवाहक सभापति सम्पूर्ण ताम्राकारले तरुण दल तथा सञ्चारकर्मीहरूले पनि रक्तदान गरेको जनाउनुभयो। रेडक्रसको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम गरिएको थियो। युवा व्यवसायी सन्तोष विकले धरान 11 को पृथ्वी चोक बस्ने शारीरिक अपाङ्गता भएकी बसन्ती भुजेललाई एक थान व्हीलचेयर प्रदान गर्नुभएको छ। उहाँ करिब 10 वर्ष अगाडिदेखि अपाङ्ग हुनुभएको थियो। श्रीमान गरराज भुजेलले व्हीलचेयर पाएकोमा खुसी व्यक्त गर्नुभयो। बसन्तीका परिवारका अनुसार करिब 10 वर्ष अघि 81 देब्रे हात झट्कार्न थालेपछिदेखि बिरामी भएपछि त्यस पश्चात अपाङ्ग हुनुभएको हो। धरान 11 को सुङबासी बस्ती रहेको पृथ्वी चोकमा भाडामा बस्दै आएका उनीहरूले व्हीलचेयर पाउनु ठूलो राहत भएको स्थानीयवासीले बताएका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सरकारले अध्यादेश मार्फत ल्याएको 16 खर्ब 47 अर्ब 57 करोडको बजेट 5.5 खर्ब रकम जुटाउने स्रोतबारे अस्पष्ट। नेपालमा शनिबार थप 4487 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 116 जना संक्रमितको मृत्यु। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालका 3वटा भेन्टिलेटर बेड बिग्रिएको एक सातापछि बल्ल मर्मत भए पनि सञ्चालनमा आएन। कोरोना भाइरसको प्रभावले तेह्रथुम सदरमुकाम, म्याङलुङ तथा विभिन्न बजारहरूका होटल व्यवसायी सङ्कटमा, होटलको कोठा भाडा तिर्न समस्या। धरानका बैंक तथा वित्तीय संस्थाहरू सातामा 3 दिनसम्म खुल्ला गर्न दिने निर्णय, 2 बजेसम्म मात्रै खोल्न पाइने। र नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बर 1 समितिद्वारा रक्तदान कार्यक्रम सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।